विशेष आज यो ब्रिजको ढलाइमा हामी सबैजना यहाँ भेला भएको छौँ। यो जुन चाहिँ ब्रिज तपाईँहरू देख्नुहुँदैछ, यो चाहिँ अति जरुरी ब्रिज। तर कसरी बन्दैछ भन्दाखेरि यो स्थानीय सरकारले बनाएको ब्रिज होइन, यो चाहिँ अजय एडवर्ड र यहाँको पब्लिकको पार्टनरसिपमा बनेको भनौँ। यो एउटा श्रम संस्कृति, श्रमदानले बनिएको यो ब्रिज हो। त अब यो श्रमदानले किन ब्रिज बनाउनु पर्यो त? बलुवाबास ब्रिज बनायो। ठुलो कुरो के छ भने पहाडमा अहिले हामी हेऱ्यौँ भने हामी जाति र माटोको कुरा गर्छौँ, तर हामीले आफ्नो ठाउँलाई माया गर्नु नै छोड्यौँ। एउटा गभर्मेन्टको एउटा प्रोजेक्ट आयो भने त्यो प्रोजेक्ट गाउँलाई कति बेनिफिट हुन्छ होइन, त्योभन्दा बढी चाहिँ त्यो पाउने कन्ट्र्याक्टरले कसरी घर बनाउने, त्यहाँबाट कसरी नाफा बेसी कमाउने, त्यो सब कुरो हुन्छ। त्यसको अर्थ के हो भने आफ्नो गाउँलाई माया गर्नु छोड्यो। तर जुन चाहिँ यो श्रम संस्कृति अजय एडवर्डज्यूले जुन सुरु गर्नुभयो पहाडमा, यो श्रम संस्कृतिले चाहिँ के हुन्छ भने आफ्नो ठाउँलाई माया गर्ने सेन्स अफ बिलोङ्गिङको फिलिङ चाहिँ यसले जेनेरेट गर्छ। त्यसो गर्दाखेरि चाहिँ गाउँको साँचो विकास हुन्छ। यदि हामीसँग आफ्नो ठाउँको माया गर्ने संस्कार, मानसिकता हामीले हराएर गयो भने भोलि हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड हुँदाखेरि त्यो माया हुँदैन हामीलाई। तर अजय एडवर्डज्यूले चाहिँ यो श्रम संस्कारले, श्रम संस्कृतिले, यो श्रमदानको कल्चरले चाहिँ एउटा के गर्दैछ भने पहाडमा आफ्नो ठाउँ माया गर्ने एउटा मानसिकता जुन चाहिँ हराएको थियो, त्यो संस्कार फेरि उहाँले जेनेरेट गरेर ल्याउँदैछ र ठुलो एउटा यो एचिभमेन्ट हो। आज हुन यो ब्रिज जिटिएले बनाउनु पर्यो भने 7-8 करोड हुन्छ होला, तर यहाँ हेर्नुहोस्, तपाईँहरू देख्नुहुँदैछ जति पनि आज यहाँ ढलाइ हुँदैछ, काम गर्दैछ, उहाँहरू सब श्रमदान गर्नु आएको। उहाँहरू अजय एडवर्डज्यूको आह्वानमा उहाँको जुन चाहिँ पब्लिक पार्टनरसिप, अजय एडवर्ड र पब्लिकको जुन चाहिँ पार्टनरसिपमा श्रम संस्कार ल्याउने काम उहाँले सुरु गरेको छ, त्यसको फलस्वरूप हो यहाँ आज यत्रो मान्छे सबै आउँदैछ, सबै आफू आफू काम गर्नु आएको। हामी स्वयं पनि उहाँको एउटा त्यो भावना देखेर हामी पनि कमसेकम पनि दुई बेलचा बल्ल ओसायो भने केही सहायता हुन्छ भन्ने कुरो। अब यस्तो कुरो के हो भने यो ब्रिज यहाँ बनिन्छ, यो ब्रिज कम्प्लिट भइसकेपछि सेन्स अफ बिलोङ्गिङ भन्ने कस्तो हुन्छ? अब नयाँ चिज हाम्रो पहाडतिर बनिसकेपछि भित्तामा I love you लेख्ने, कालो केले अरे कोइलाले I love you भन्ने लेखिदिएको हुन्छ, अर्कोले ए प्लस बी लेखिदिन्छ। यो हेर्न सक्नुहुन्छ यो ब्रिज, यो कुनामा ब्रिज। तर अब यो ब्रिजमा त्यस्तो हुँदैन है, किनभने यो ब्रिज बनाउने प्रत्येक दिन एकजना पास गर्दाखेरि ब्रिज बनाउने मान्छे जसले श्रमदान दिएको हुन्छ, यहाँबाट अघि हिँडिरहेको हुन्छ, उसले कराइहाल्छ, डर हुन्छ, माया। जस्तै बलुवाबास ब्रिज उहाँले निर्माण गर्नुभयो, विगत सालको बर्खामा त्यसले अलिकति रेलिङहरू भत्काउने काम गर्यो, तर त्यहाँ मैले देखेँ त्यहाँको बुढी बुढी बोजूहरू, दिदीबहिनीहरू रुको देखेँ, किनभने उहाँको परिश्रम विफल भयो भन्ने भयो नि त, रुको देखेँ मैले। तर आजभन्दा 3-4 वर्ष अगाडि कालिम्पोङमा एउटा जिटिएले बनाएको ब्रिज भत्कियो बर्खामा, त सबैले उल्टै मात्रै कमेन्ट गरे, बेसी पैसा खायो होला, के खायो होला, रुने कोही निस्किएन, रुने कोही निस्किएन। त बलुवाबास ब्रिजको पानी पनि रेलिङबाट पानी ओभरफ्लो हुँदाखेरि पनि रुने निस्कियो। के हो? आफूले माया गरेको ठाउँ हो नि त। सेन्स अफ बिलोङ्गिङको फिलिङ चाहिँ यसरी क्रिएट हुन्छ। र आजको सेन्स अफ फिलिङ, सेन्स अफ बिलोङ्गिङको फिलिङ हामीमा आज छैन भने भोलि गोर्खाल्यान्ड पाउँदा पनि केही हुँदैन, माया हुँदैन हामीलाई, माया हुँदैन। र माटोको माया कसरी गर्नु? जाति उहाँले भन्नुहुन्छ नि माटो पनि छोड्दैन, बाटो पनि छोड्दैन, यसरी चाहिँ माटोको माया यसरी उहाँले जागृत गराउनु हुँदैछ आम पहाडवासीमा, तराई डुवर्सवासीमा। र हामी सेल्युट गर्छौँ उहाँको यो जुन चाहिँ कन्सेप्टलाई, जुन श्रम संस्कार, श्रम संस्कृति ल्यायो पहाडमा, हामी सेल्युट गर्नुपर्छ उहाँलाई। धन्यवाद।